म नेपालको कुनै पनि कलाकारलाई स्टार मान्दिनँ। मान्छेहरूलाई गुमराहमा राख्ने काम नगरौँ। नेपालमा कोही स्टार छैनन्। यस राखेर सिनेमा चलाउँछु भन्ने जमाना गयो। फलानुले 50 लाख लियो, फलानुले 1 करोड लियो, होइन? यो सिनेमामा 7 करोड खर्च भएको छ, कोहीमा 4 करोड खर्च भएको छ। दर्शकले त स्टार भनेर मान्दैन। दर्शकलाई त राम्रो सिनेमा चाहिन्छ। दर्शकको पैसाको असुल भयो क्या। कहिलेकाहीँ नेपोटिजमको, पार्सियालिटीको कुराहरू हुन्छ नि, त्यो वास्तवमा नेपाली सिनेमा उद्योगमा बाहिरको भन्दा बढी नै छ। र राम्रो सिनेमा र राम्रो कलाकारले राम्रो पर्फर्मेन्स गरेको छ र राम्रो सिनेमा बनेको छ भने त्यो सिनेमा एक दिन नचलेर, दुई दिन नचलेर तेस्रो दिनदेखि चौथो दिनदेखि चलेको पनि रेकर्ड नेपालमा छ। नेपालको कुनै पनि कलाकार राखेर तिमीले यो फिल्म चलाउँछु अथवा पैसा कमाउन सकिन्छ भनेर कसैले ग्यारेन्टी दिन सक्दैन।
मेरोमा सबै कुरा छ, खालि अब तपाईँहरूले भनौँ न मिडियामा भनेका अथवा हाम्रो इन्डस्ट्रीमा भएको कुराहरूमध्ये कोही स्टार भन्ने चाहिँ कुराहरू चाहिँ छैन मेरो चलचित्रमा। र त्योभन्दा बाहेक चलचित्रमा हुनुपर्ने सब कुराहरू हाम्रो सानो संसारमा छ। र आज चाहिँ हामीले यहाँहरूसँग एकदमै 1 घन्टा जति हामी चाहिँ यहाँहरूसँग साक्षात्कार एकदम प्रश्न क्वेसन हामीले क्वेसन एन्सरै गर्ने भनेर हामीले यो कार्यक्रमको आयोजना गरेको हो। चपली हाइट 3 रिलिज हुँदाखेरि चाहिँ जस्तै आज सिनेमा रिलिज भयो, मेबी एक दिन कि दुई दिन पछाडि चाहिँ लकडाउन भएको थियो कोभिडको कारणले। त्यो सिनेमाको चाहिँ अब त्यो सिनेमा चाहिँ त्यसलाई छोडिदिउँ, किनकि त्यो कोभिडले खाइएको हो, कोभिड लाग्यो सिनेमालाई है, र त्यसलाई अक्सिजन दिन सकेन, मऱ्यो भनौँ न त्यो सिनेमा, त्यसलाई हामीले बिर्सिसकेका छौँ। र जहाँसम्म यो सानो संसारको कुरा छ, सानो संसार बनाउनुको मेन उद्देश्य भनेको हामीले यत्रो वर्ष यो सिनेमा क्षेत्रमा काम गऱ्यौँ, यो उद्योगमा हामी काम गऱ्यौँ, र हाम्रो पनि केही दायित्व बन्छ क्या। हामी जस्तो मान्छेहरू जसले 20औँ वर्ष यही सिनेमा इन्डस्ट्रीमा छौँ र सङ्गीतको हिसाबले म लगभग 30 वर्षदेखि सङ्गीतमा छु है। हाम्रो एउटा दायित्व के हुन्छ भने हामीले हेर्दै जाँदाखेरि सधैँ एउटै चिज, एउटै कुराहरू, एउटै मान्छे मात्रै कति आउने त, नयाँ मान्छे किन आउँदैन त भन्ने खालको हुन्छ नि। कहिलेकाहीँ नेपोटिजमको, पार्सियालिटीको कुराहरू हुन्छ नि, त्यो वास्तवमा नेपाली सिनेमा उद्योगमा बाहिरको भन्दा बढी नै छ यहाँ, किनकि सानो ठाउँ छ नि त, सानो ठाउँ छ, यहाँ आफ्नै मान्छे राखौँ आफ्नै गरौँ भन्ने बढी भावना भएको मान्छेहरू बढी मैले देखिरहेको छु यो इन्डस्ट्रीमा। तर मेरो आफ्नो मान्छे त कोही पनि छैन जसलाई म सिनेमामा डेब्यु गराउँ अथवा सिनेमामा खेलाउँ, उसलाई मेरै मान्छेलाई खेलाउँ भन्ने मलाई कहिले पनि भावना आउँदैन। र मैले डाइरेक्टरलाई जिम्मा दिएपछि डाइरेक्टरले को कलाकार राख्छ को राख्दैन उसको जिम्मा हो र हामीले भन्ने मात्रै हो यस्तो। र यो चाहिँ कस्तो भने मैले यो भन्न खोजेको कुरा के भने नेपालमा योभन्दा अगाडि पनि नेपोटिजमको कुरा, परिवारवादको कुरा, सबै कुराहरू छ नि। र नयाँ कलाकारहरूलाई ल्याउने चाहिँ कसले जिम्मा कसको, त्यो हाम्रो जिम्मा हो, हाम्रो पनि दायित्व हुन्छ नयाँ कलाकारहरूसँग कुरा काम गर्ने। र यो सानो संसारको कुरा गर्दाखेरि यो सानो संसार कुनै बाध्यतावश बनाएको चलचित्र हुँदै होइन, र एकदमै मन परेर यसको स्टोरी, यसको प्लटहरू एकदमै मन परेर बनाएको सिनेमा। यसले किनकि सिनेमाको हरेक मैले भने नि यो सानो संसार भन्ने सिनेमाको स्टोरीले होइन, यो सिनेमा हेर्दाखेरि सबैलाई कहीँ न कहीँ छुन्छ होइन, त्यो हिसाबले गर्दा यो सिनेमा बनाएको हो। र यो सिनेमा बनाउँदाखेरि म खुसी नै छु र कहीँ कतै पनि रिग्रेट छैन मलाई यो सिनेमा बनाउँदा।
सो यसमा म जोडिहाल्छु, त्यो बेला पनि चपली हाइटको समयमा पनि तपाईँको स्टार कलाकारसँगै हुन्छ नि कन्ट्रोभर्सीका कुराहरू पनि जोडिएका थिए होइन। स्टार कलाकारहरूको ट्यान्ट्रम सहन नसकेर चाहिँ नयाँ कलाकार लिएर आउनु भएको त्यसो भए?
होइन, सबभन्दा बढी त्यो स्टार कलाकार के अरे तपाईँहरूको क्वेसन अनुसार स्टार, किनकि म सबभन्दा मैले बार बार भनेको छु, म नेपालको कुनै पनि कलाकारलाई स्टार मान्दिनँ। नेपालको कुनै पनि कलाकार राखेर तिमीले यो फिल्म चलाउँछु अथवा पैसा कमाउन सकिन्छ भनेर कसैले ग्यारेन्टी दिन सक्दैन। त्यो चाहिँ पहिला सबै मिडियाका साथीहरू, पत्रकार साथीहरूलाई, मान्छेहरूलाई गुमराहमा राख्ने काम नगरौँ। सबभन्दा पहिला नेपालमा कोही स्टार छैनन्। फेस राखेर सिनेमा चलाउँछु भन्ने जमाना गयो। सिनेमा राम्रै हुनुपर्छ, राम्रै कलाकार हुनुपर्छ र राम्रो सिनेमा र राम्रो कलाकारले राम्रो पर्फर्मेन्स गरेको छ र राम्रो सिनेमा बनेको छ भने त्यो सिनेमा एक दिन नचलेर, दुई दिन नचलेर तेस्रो दिनदेखि चौथो दिनदेखि चलेको पनि रेकर्ड नेपालमा छ होइन। र अनि सबैभन्दा बढी झेल्न सक्ने मान्छे हो म फेरि है, चाहे जोसुकै कलाकार हो सबैलाई म झेल्न सक्छु है। योभन्दा अगाडिको सिनेमा पनि मैले झेलेको हो, कति कलाकारलाई मैले झेल्न पर्यो होइन, र मैले झेलेँ होइन। त्यो सिनेमामा चाहिँ म कसैलाई दोष दिन्न, त्यो खालि अब विश्वभर महामारीको समय थियो होइन, अब हाम्रो सिनेमा धेरै पुरानो पनि भइसकेको थियो, 4-5 वर्ष भइसकेको थियो, जेसुकै होस् भनेर छोडिदिएको खास थियो, त्यति मात्रै हो, खासै अरू केही होइन।
सो अब तपाईँले कसैलाई पनि म स्टार मान्दिनँ भनेर भन्नुभयो होइन, अब त्यसो भए अहिले जो जो पनि कलाकार जसलाई चाहिँ दर्शकले स्टार भनेर उपाधि दिइरहनु भएको छ होइन, उहाँहरू चाहिँ को हो त, के हो त अब तपाईँको नजरमा?
होइन, दर्शकले त स्टार भनेर मान्दैन, दर्शकलाई त सिनेमा चाहिएको छ, त्यो राम्रो चाहिएको छ। दर्शकलाई त त्यो मतलबै छैन, दर्शकलाई त राम्रो सिनेमा चाहिन्छ, दर्शकको पैसाको असुल हुनु पऱ्यो क्या होइन। अनि बारम्बार एउटै कुरा मैले दोहोऱ्याइरहेको छु होइन, जहिले पनि मिडियाले यो मिडियाका साथीहरूले पनि के होइन अनावश्यक कुराहरूलाई अलिक बढावा दिइरहेको हुन्छ क्या कहिलेकाहीँ। फलानाले 50 लाख लियो, फलानाले 1 करोड लियो होइन, यो सिनेमामा 7 करोड खर्च भएको छ, कोहीमा 4 करोड खर्च भएको छ भने त्यो दर्शकलाई मतलबै हुँदैन त्यो कुराहरू।
दर्शकलाई मतलब होला त?
दर्शकलाई मतलब हुने भनेको सिनेमा हो। उसले पैसा, दर्शकले पैसा तिरेको छ र त्यो उसले राम्रो सिनेमा हेर्न पाउनु पऱ्यो, उसको अधिकार हो, त्यो पैसाको असुल हुनु पऱ्यो। त्योभन्दा बाहेक अरू दर्शकलाई खासै मतलब छ जस्तो लाग्दैन। र जो जो स्टार भन्नुभएको छ, जो जसलाई तपाईँहरूले स्टार मान्नुहुन्छ तर त्यो तपाईँहरूको स्वतन्त्रता हो। तर होइन अब त्यो मैले नभन्दैमा त्यो मान्छेहरू स्टार होइन भन्नु मिल्दैन होला, सबैजना स्टार हुन्छ।
प्रोजेक्ट त हाम्रो हो नि त होइन, आफ्नोलाई चलाउनु पर्छ जसरी भने त त्यो एकदमै प्रेसरमा होइन्छ पनि, जसरी पनि गर्नुपर्छ भन्ने नै छ। अझ क्वेसन मैले बिचमा बिर्सेँ क्या हजुरले भनेको। एकदमै अब त्यो गाह्रो त गाह्रो हुँदो रहेछ, तर त्यस्तो भन्दा नि हामीलाई के चाहिँ भइदियो भने हामीलाई एक्टिङ गर्न अथवा सुटिङमा चाहिँ त्यस्तो केही गाह्रो भएन। एकअर्का एकदम सपोर्ट गर्ने छौँ, सबैले सपोर्ट गर्छौँ, केही समस्या पऱ्यो नयाँ पुरानो भन्ने नै भएन। उहाँहरूले नै कति कुराहरू मलाई नै सिकाइरहनु भएको छ। म त एकदम भुइँ मान्छे हो, म भुइँबाट आएको मान्छे हो होइन, कति कुरा मलाई थाहा छैन। काठमाडौँको म गाउँमा जन्मेर हुर्केर यहाँ पछि केदार सरसँग बिहे भएपछि आएको हो। त्यो धेरै कुराहरू मैले बहिनीहरूसँग सिकिरहेको छु। अनि कति कुरा चाहिँ जुन कुरा हाम्रो जेनेरेसन ग्याप भनौँ, जुन हामीले नदेखेका कुराहरू अहिलेको जेनेरेसनका बच्चाहरू धेरै हामीभन्दा धेरै ट्यालेन्ट हुनुहुन्छ उहाँहरूबाटै मैले धेरै कुरा सिकिरहेको छु, सिक्ने मौका पाइरहेको छु। हस्, धन्यवाद।
ओके, सिधा मेरो क्वेसन है, हजुरलाई हामीले सकिगोनीबाट चन्द्रमुखी भनेर चिनिरहेको छौँ होइन, र अब यो मुभी आउँदाखेरि चाहिँ अलिकति के हल्ला पनि फैलिएछ भने सकिगोनीबाट आउट हुनुभयो, निकालिएको भन्ने कुरा पनि आएको छ। तपाईँ ब्याक हुनु चाहिँ हुन्न यो मुभी पछाडि चाहिँ?
मलाई यसो भन्दा त के भन्ने होला है, मलाई मार्नुहुन्छ होला उहाँहरूले। उहाँहरू यस्तो भयो, म सकिगोनीमा काम गरिरहेको थिएँ, मलाई बिमारी भएँ, मेरो हेल्थले काम दिएन, काम गर्न सकिनँ। अनि त्यसपछि म रेस्ट गरेर घरमा बसिरहेको थिएँ। म अलि समय म ब्याक बस्छु है भनेर उहाँहरूसँग सल्लाह गरेर बसिरहेको थिएँ। त्यसपछि उहाँहरूले अनि म यता सिद्धार्थ सरको फोन आयो, अनि यो पनि मलाई एउटा भिन्दै क्यारेक्टर भएको काम गर्न मन लाग्यो कि। त्यसमा चाहिँ अब म कमेडीमा छु उहाँको श्रीमतीको रूपमा, अर्जुन सरको, अनि मलाई अलिकति यो भिन्दै जनराको काम चाहिँ गर्न रहर भयो, अनि यो गर्छु भन्ने भयो। अनि उहाँहरूले नै बोलाउनु भएको थियो। अनि मैले उहाँहरूलाई के भनेँ भने, उहाँलाई म्यासेजै गरेको छु मैले, परिवार म्यासेजै छ कि मसँग, मलाई अहिले यो एउटा फिल्म मैले यसरी साइन गरेँ, मलाई फिल्म गर्ने चान्स दिनुहोस्, फेरि म आउँछु भनेको छु। जान्छु पनि, त्यो मेरो अब म त्यहीँ हुर्किएको ठाउँ हो, त्यसलाई मैले अवश्य त्यस्तो हेला गर्नु हुँदैन, माया गर्नु
खटपट केही पनि छैन भनेपछि खटपट केही पनि छैन।
छैन। छैन, म सँगै लास्ट चरणमा म पाँडेको श्रीमतीको रूपमा काम गरिरहेको छु, आउँदैछ त, खटपट भए त त्यो हुँदै हुँदैन नि, होइन र?
हजुर, अर्जुन सरलाई प्रश्न है।
हस्, धन्यवाद।
Thank you sir. अब यो सिरिजमा पनि अघि कुरा थियो होइन, सिरिजमा नि आइसकेको छ होइन, अब मुभीमा चाहिँ के फरक देख्न पाउँछ? सिरिज हेरिसकेको मान्छेलाई त अलिकति स्टोरी सबै थाहा होला नि त, के फरक छ कि छैन?
Good question. सिबी उ त्यो एउटा पानी पास गर न, कुनै त्यहाँ टेबलमा हेरेर। ल ल ठिक छ। हामीले तर कतिपय साथीहरूले त्यो सिरिज पनि हेर्नुभयो होला, तपाईँहरूले पनि हेर्नुभयो होला है। अनि त्यो सिरिजमा नभएको कुराहरू यसमा छ कि छैन भन्ने जिज्ञासा भयो उहाँ मित्रको। मलाई जहाँसम्म लाग्छ सिरिजमा हामीले एउटा फ्यामिलीको एउटा एक खालको स्टोरी, जुन खालको कथा, सानो एउटा कथा जो बुनेको थियो र यसलाई सिनेमा बनाउँदा चाहिँ हामीले अलिकति डिफ्रेन्ट गरेको छौँ। कुराहरू त्यही हो, तर यसमा अब भनौँ न यो सिनेमाको म होल कुराहरू म अलिकति बताउन गइरहेको छु है। त्यो सिनेमामा चाहिँ हामीले पहिला जुन सिरिजमा हेरेको भन्दा के फरक पाउँछौँ भने यो सिनेमामा बुवाको अर्थ, बुवा भनेको कस्तो हो, बुवा किन रुँदैन सन्तानको अगाडि, बुवा सधैँ अब यदि दुखी छ भने पनि सन्तानको अगाडि चाहिँ बुवा किन खुसी भएर हिँडिरहेको हुन्छ होइन, मलाई ठिक छ होइन। भनौँ न बुवाले मलाई यतिसम्म याद छ कि बुवाले खोकी लाग्दाखेरि बा बा के अरे आफ्नो बालबच्चाहरूले चाहिँ पिर मान्छ भनेर अलिक पर गएर खोक्थ्यो कि। त्यतिसम्मको बुवाको भूमिका हाम्रो परिवारमा, हाम्रो समाजमा बुवाको भूमिका कतिको हुन्छ होइन। बुवाले किन दुःख गरेर आफ्नो परिवारलाई अगाडि बढाउँछ, कसरी अगाडि बढाउँछ र किन बुवाको जहिले पनि खुसी देखिन्छ सन्तानको अगाडि भन्ने कुराहरू यसमा देखिन्छ। र सिरिजभन्दा बिल्कुलै फरक यो सिनेमामा पाउँछ भनेर म त्यसरी भन्दिनँ, किन सिरिजमा जे छ यो सिनेमामा त्यो सिनेमाको स्टोरीहरू चाहिँ त्यही नै हो, तर केही कुराहरू र कमसेकम 60% जति एक्स्ट्रा कुराहरू चाहिँ यो सिनेमाबाट पाउँछ। र भनिहालेँ यो सिनेमामा चाहिँ के भने तपाईँको मेरो सबैजना यो सिनेमा हेर्दाखेरि चाहिँ जस्तै विदेशमा बस्नु साथीहरूले यदि सिनेमा हेर्नु हो भने उहाँहरूले एकचोटि विदेशबाट आफ्नो बुवा आमालाई फोन गर्छ यो सिनेमाले, यो सिनेमा। र नेपालमा भएको के अरे यदि नेपालमा भएको दर्शकले यदि यो सिनेमा हेरेर घर जाँदाखेरि यदि बुवा आमालाई कसैले हेला गर्नुभएको छ भने गएर भोलिदेखि माया गर्न थाल्नुहुन्छ। र यसको मेन मोटिभ भनेको यही हो, मेन मेरो उद्देश्य भनेको यही हो। र यदि भनौँ न विदेशमा भएको साथीहरूले यो सिनेमाको बारेमा केही थाहा हुन्छ, उहाँले सिनेमा हेर्नुभयो भने त्यो सिनेमा हेरेको विदिन अ सेकेन्ड उहाँले घरमा बाबुआमालाई फोन गर्छ यो सिनेमा हेर्दाखेरि। त्यही भएर यो सिनेमामा के पाउनु चाहिँ म पाउँछु, तपाईँ पाउँछ, हामी सबै पाउँछ यो सिनेमामा होइन। र एकदम सिम्पल, यसलाई यो सिनेमा हेर्न आउँदाखेरि एकदम दिमाग बुद्धि लगाएर आउनु पनि पर्दैन। एकदम 2 घन्टा 22 मिनटको सिनेमा छ र 2 घन्टा 22 मिनट चाहिँ एकदम मेरो कहानी भनिरहेको छ। त्यो पर्दामा म छु होइन, तपाईँ हुनुहुन्छ, यहाँ सबैजना दर्शकहरू जो छ उहाँहरू चाहिँ त्यो पर्दामा देखिन्छ। त्यही नै हाम्रो मेन सिनेमाको उद्देश्य हाम्रो त्यही नै हो। र यसको लागि चाहिँ म के आग्रह गर्छु भने सधैँ जस्तै क्वेसन्सहरू पनि होइन, हामीले कन्ट्रोभर्सी हुनुपर्छ होइन, एकदम होहल्लै हुनुपर्छ भन्ने छैन। यसलाई सामान्य तरिकाले लिएर जाउँ। यो सिनेमा राम्रो सिनेमा बनेको छ, यसलाई सबै दर्शक माझ पुर्याउँ तपाईँहरूको माध्यमबाट। जहाँसम्म मिडियाका साथीहरू जसले हामीले यतिसम्म मद्दत गर्नुभएको छ, यति सहयोग गर्नुभएको छ, नयाँ कलाकार भएको बावजुद पनि होइन, यहाँ जो जो आउनुभएको छ, नआउनुभएको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले कहीँ न कतैबाट केही न केही सहयोग गरिरहनु भएको छ, मद्दत गरिरहनु भएको छ। मेरो भनाइको अर्थ के भने जो कलाकार यसमा इन्भल्भ छौँ, जो जो धेरै साथीहरूको यसमा मेहनत लागेको छ, यो मेहनतलाई चाहिँ यहाँहरूले दर्शक समक्ष पुर्याइदिनु होला भन्ने आशा गरेको छु। त्यही नै सबभन्दा मेरो आफ्नो उद्देश्य चाहिँ त्यही नै हो है।
एउटा जोडिहाल्छु।
हजुर।
लगानीको पनि कुरा गर्नु न, कति लगानी गर्नुभएको छ र कति उठाउँछ भन्ने हजुरले अपेक्षा राख्नु भएको छ यो फिल्मबाट?
यस्तो छ, लगानीको कुरा छ, यो एकदमै मिनिमम पैसामा बनेको चलचित्र हो यो होइन। अब लगानी र त्यस्तो भयङ्कर मलाई एकदम करोडौँ अरबौँ कमाउँछु भन्ने मेरो त्यस्तो उद्देश्य पनि छैन। यो सिनेमा जसले हेर्छ उहाँले मलाई गाली गर्नुहुन्न, एकदम राम्रो सिनेमा हेरेपछि ठिक छ, त्यहाँ गजब बनाएछ भन्ने हुन्छ। र मेरो सिनेमा हेर्न यदि दुईजना दर्शकमा आउनुभयो भने उहाँले अर्को 5जना दर्शक चाहिँ ल्याउँछ ल्याउँछ, र त्यो 5जनाले 10जना बनाउँछ, 10ले 20, 20ले 40, यसरी बनाउँछ भन्ने मेरो ठुलो आशा छ। मेरो सिनेमा त्यसरी चल्छ भन्ने। र सिनेमाको जहाँ लागतको कुरा छ, एकदम हामीले नेपाली चलचित्रमा लगाउन पर्ने जति पैसा हो यो सिनेमा त्यति नै लगाएको छौँ र हामीले लगाउनु पनि त्यति नै पर्ने हो। एकदम रिस्क पनि छैन, धेरै रिस्क पनि लिनु पनि हुँदैन। अब धेरै रिस्क लिएर काम गर्नु पनि के गर्नु, अब बजार यस्तो छ होइन, सबै कुराहरूलाई ध्यानमा राख्नु पऱ्यो। थोरै पैसामा यो सिनेमा बनेको छ र जुन पैसा उठाउनलाई हामीलाई त्यस्तो भयङ्कर गाह्रो होला जस्तो लाग्दैन। र मलाई त्यति म एकदम त्यति भनौँ न मलाई डर पनि छैन, हेर्नुहुन्छ राम्रै हुन्छ र मैले धेरै पैसा पनि कमाउँछु यो सिनेमाबाट पक्कै पनि।
दाइ, के अरे कम बजेटमा फिल्म बनाउँदा चाहिँ गाह्रो सजिलो के रहेछ? किन तपाईँले त राम्रै लगानीमा पहिला फिल्म बनाउनुहुन्थ्यो होइन? यो मलाई लाग्छ तपाईँको करियरको सबभन्दा कम बजेटको फिल्म हो क्या, हाम्रो बुझाइ है। अलिकति अनुभव बताइदिनु, किनभने हामी जस्तो हामी नै खर्च राम्रै खर्च गर्छौँ, कहिलेकाहीँ कम खर्च गर्दा चाहिँ अलिक बढी खर्च गरौँ कि जस्तो पनि लाग्छ होइन? तपाईँलाई यो फिल्म बनाउँदाखेरि त्यो चाहिँ भयो कि भएन?
होइन, अब यस्तो हुन्छ मार्केटमा चाहिँ कस्तो हुन्छ भने अब यो सिनेमामा 2 करोड खर्च भयो, 4 करोड खर्च भयो, कोही 5 करोड खर्च भयो भन्छ। अब खर्च भएको हो कि अब थाहा छैन होइन। सिनेमा हेर्दाखेरि त 5 करोड खर्च भएको नेपाली फिल्म त मलाई जहाँसम्म लाग्छ अहिलेसम्म छ जस्तो लाग्दैन होइन। अब हो हिजो अस्ति अब हामीले फिल्म बनाउँदाखेरि अब राम्रै पैसा खर्च हुन्थ्यो, अब अवश्य पनि हो। तर त्यो बेलामा के हुन्थ्यो भने राम्रो पैसा खर्च हुन्थ्यो र तर प्रेसर बढ्थ्यो, प्रेसरको औषधि खानु पर्थ्यो, दुनियाँ गर्नु पर्थ्यो। तर यसमा चाहिँ त्यो छैन, एकदम एकदम पुरा अब खाइरहेको औषधि पनि छोड्नु परेको छ। यसमा राम्रो छ, आनन्द छ, आनन्द छ।
त्यही भएरै यो पार्टमा हजुरले
यस्तो खालको सिनेमामा पैसा खर्च पनि खासै पनि हुँदैन होइन। स्टोरी यस्तो होस् कि तपाईँको घरमा, गाउँमा, टोलमा, छिमेकमा होइन, गली कुचामा हुन्छ कि यस्तो खालको स्टोरी जहाँ हामीलाई धेरै पैसाले सिनेमा बन्ने होइन, धेरै पैसा खर्च गर्नेमा सिनेमा बन्ने होइन नि त, पैसाले सिनेमा बन्दैन। कतिपय मान्छेहरूलाई त्यो भनौँ न कस्तो भ्रममा हुनुहुन्छ कि धेरै पैसा खर्च गरेपछि सिनेमा राम्रो बन्छ अथवा चाहिँ खतरा चल्छ भन्ने हुन्छ, तर त्यो होइन। सिनेमाको कन्टेन्ट के हो? यदि सिनेमा राम्रो कन्टेन्टमा सिनेमा बनेको छ भने त्यो भनौँ न मोबाइलले खिचेको सिनेमा पनि भनौँ न धेरै ठुल्ठुलो अवार्डहरू जितेका घटनाहरू छ कि होइन। र जहाँसम्म अब कलाकारहरू हुनुहुन्छ, सबैजना नयाँ हुनुहुन्छ, उहाँहरूले खासै मसँग धेरै पैसा माग्नु पनि भएको छैन, लिनु पनि भएको छैन होइन। अब मैले जे दियो त्यही खानु भएको छ, जहाँ लग्यो त्यहीँ जानुभएको छ, हिँड्नु भएको छ। मैले दिएको मिठो मसिनो खाएर काम गर्नुभएको छ। सबै कलाकार साथीहरू, टेक्निसियनदेखि लिएर सबैजना, सबलाई म के भन्छु नि, मैले यो सिनेमा मैले बनाएको भन्दा नि यो कलाकारहरूलाई, टेक्निसियनहरूलाई, उहाँहरूलाई सहयोग गरेको हो यो सिनेमाबाट मैले, त्यति हो।
दाइ के अरे जस्तो नाम चलेका कलाकारसँग काम गर्नु र नयाँ कलाकारसँग काम गर्नु फरक के पाउनुभयो एज अ प्रोड्युसरको रूपमा?
ओके, पानी खाउँ ल।
पानी खाउँ।
Thank you.
पानी खाऊ। यही क्वेसन छ नि दाइ, तपाईँले पहिला पहिला फिल्ममा हामीलाई कलाकारले साथै दिएनन्, आउँदै आएन भनेर धेरै कराउनुहुन्थ्यो, यो पटक त त्यो झेल्नु परेको होला।
अनि यो पटक पनि झेल्नु पऱ्यो। उनीहरूलाई मैले खास 2 बजे बोलाएको थिएँ, 2 बजेर 15 मिनटमा आएको थियो। र कलाकारहरूलाई मैले तिमीहरू टाइममा आउनुपर्छ, टाइम भनेको जस्तै अहिले यहाँ दुई चारजना साथीहरू भइसक्यो, खोइ दाइ भएन भएन भन्छ, मसँग कोही पनि छैन, कलाकारै छैन, अनि म एकजना यहाँ बसेर गर्नु पनि भएन होइन। टाइमलाई अलिकति हेर्नुपर्छ, नयाँ होस् चाहे पुरानो होस् सबैले होइन। निमेशको के थियो क्वेसन? मैले
नयाँ र पुरानोमा काम गर्दा गर्नुभएको फरक के पाउनुभयो?
ए होइन, यस्तो छ, मैले पुरानो भनेको जो जो कलाकार छ, राजेश हमाल दाईदेखि लिएर सबैजनासँग मैले काम गरिसकेको छु। मेरो सिनेमा उहाँहरू सबैले काम गरिसक्नु भएको छ र उहाँहरू पनि आफ्नो हिसाबमा एकदम राम्रो काम गर्नुहुन्छ, सबै हुन्छ। अब पुरानो कलाकार लिँदाखेरि के भने अब उहाँहरूलाई टाइम हुँदैन नि त, कतिपय film back to back film हुन्छ, साइन गरेको हुन्छ, त्यो काम गर्नु पऱ्यो त्यो। र धेरै राम्रो कलाकारहरूसँग मैले काम गरेको छु, सबैजनाले मलाई साथ दिनुभएको छ। र अहिले जहाँसम्म लाग्छ नयाँ जुन कलाकारहरू साथीहरूसँग काम गरेको छु, नयाँ कलाकारसँग त मलाई यो टिममा जति पनि मान्छे छ, जस्तै अस्कार कलेजको भाइ बहिनीहरू, मेबी कान्तिपुर एकाडेमीको पनि छ कि है, त्यो भाइ बहिनीहरू जति पनि छ सबैजना यस्तो मेहनती कि होइन। अब म एकदम यो फिल्ममा चाहिँ कस्तो भने म एकदम इन्जोय गरिरहेको छु क्या, एकदम रमाइलो क्या, सबैजनाले एकदम राम्रोसँग काम गरेको छ र सजिलो। नयाँ कलाकार भएर पनि कतिपय नयाँ कलाकार भएर पनि कतिपय गाह्रो चाहिँ गाह्रो हुन्छ, तर यहाँ अहिले जुन यो सानो संसारको कलाकार छ र एकदम पर्फेक्ट कलाकार कि उनीहरूले न धेरै सिकाउनु पर्ने न गर्नुपर्ने, सबैले राम्रो आफ्नो काम भूमिका निभाएको छ। र म खुसी छु नयाँ कलाकारसँग काम गर्दाखेरि पनि, त्यस्तो कुनै खाले ह्यासल मलाई भएन।
दाइ, मेरो पालो आयो ल।
हजुर। ए ल गुड, ल ल आयो तिम्रो क्वेसन आयो।
अनि खासमा मलाई तपाईँले यो विषयमा फिल्म बनाउनुहुन्छ भन्दाखेरि नै सरप्राइज भयो क्या। तपाईँले छनौट गर्ने जनरा अर्कै जोनका हुन्छन् क्या, चपले हाइट वान सिरिज हेर्दै आउने हो नि।
ओके,
अनि तपाईँको अहिले पहिलाका फिल्म रिलिज हुँदाखेरिका तपाईँका अभिव्यक्ति र यो फिल्म आइपुग्दाखेरि तपाईँको फिल्मप्रतिको दृष्टिकोण नै अलिक फरक भयो कि जस्तो लाग्यो क्या, होइन? सायद कन्टेन्टले गर्दाखेरि पनि होला। मेरो करियरको अहिलेसम्म बनाएका फिल्ममध्ये साँच्चै सन्तुष्ट छु र यो मेरो करियरको उत्कृष्ट फिल्म हो भनेर दाबी गर्न सक्नुहुन्छ?
मैले अघि बाहिर अफेयरमा पनि कुरा गरेको थिएँ तिमीहरूसँग है, के के कुरा गरेको थिएँ भने मैले जति पनि सिनेमा बनाएको छु त्यो सिनेमामध्ये उत्कृष्ट सिनेमामा यो सिनेमा पर्छ, जसले गर्दा मैले आजसम्म मैले कुनै पनि सिनेमाको प्रिमियर गरेको छैन होइन। त्यो कारणले गर्दाखेरि ममा आँट आयो होइन, यो सिनेमा राम्रो छ, यो आम मान्छेहरूमा कसरी पुर्याउने भन्ने उद्देश्यका साथ म यो सिनेमाको प्रिमियर पनि गर्दिनँ।
त्यो भनेपछि र अनि सधैँ एउटै जनरामा सिनेमा बनाउनुपर्छ भन्ने पनि त छैन नि, होइन? र यो सिनेमा बनाउँदाखेरिको मेरो भोगाइहरू होइन, यो सिनेमा बनाउने पनि भन्नु कारणहरू के भनेदेखि यो सिनेमा म आफूले यो सिनेमामा देखेँ, मै देखेको कारणले गर्दाखेरि मैले यो सिनेमा बनाएको हो कि होइन।
ट्र्याक चेन्ज गर्नुपर्छ भन्ने लाग्दो रहेछ
ट्र्याक चेन्ज गर्नुपर्छ पक्कै पनि लाग्छ नि, सधैँ एउटै काम गर्ने भनौँ न, हामीले सिनेमा हलमा पनि अब सधैँ एउटै टाइपको फिल्म, एउटै कलाकारको फिल्म हेर्दाखेरि कतिलाई दिक्क लाग्छ नि त। र डिफ्रेन्ट यो चाहिँ अब मैले धेरैचोटि भनेको छु, यस्तो खालको सिनेमाहरू दशकौँपछि एउटा बन्ला, 20 वर्षपछि, 25-30 वर्षपछि एउटा सिनेमा बन्छ। यस्तो खालको स्टोरीमा, यस्तो खालको कहानीमा सिनेमा चाहिँ एकचोटि बन्छ क्या, दशकौँपछि, 15-20 वर्ष, 25 वर्ष, 30 वर्ष सिनेमा बन्छ, जसले चाहिँ यसको सिनेमाको धार नै चेन्ज गर्छ। त्यस्तो खालको सिनेमा हो बनेको छ यो चाहिँ।
धार परिवर्तन गर्छ भन्ने लाग्यो।
धार परिवर्तन भने मतलब यस्तो खालको सिनेमा नि बन्दो रहेछ है, यस्तो खालको सिनेमा बनाउँदा नि हुँदो रहेछ, राम्रो हुँदो रहेछ भन्ने खालको एउटा मान्छेमा त्यो खालको फिल चाहिँ हुन्छ यो सिनेमामा। र अर्को कुरा भने नि, यो सिनेमा जसले हेर्छ उसले यो सिनेमाभित्र पाउँछ क्या, यो सिनेमाभित्र ऊ त्यो मान्छे पाउँछ जसले यो सिनेमा हेर्नुहुन्छ होइन। धार परिवर्तन भने त अब अहिले हामीले एकदम भयङ्कर धारै परिवर्तन गर्छ। हुन त हामीले बनाएको चलचित्रहरू, हाम्रा केही साथीहरूले बनाएको चलचित्र धार परिवर्तन गरेका छन् होइन। र यो सिनेमाले पनि धार परिवर्तन गर्छ भनेर मैले आफ्नो घमण्ड गर्नुभन्दा पनि जसले यो सिनेमा हेर्नुहुन्छ र यस्तो खालको सिनेमा पनि बन्दो रहेछ, यस्तो खालको सिनेमा बनाउँदा पनि राम्रै हुँदो रहेछ भन्ने खालको एउटा फिल चाहिँ हुन्छ। फिल गुड सिनेमा हो।
डाइरेक्टर साहब उहाँ होइन, डाइरेक्टर साहब
डाइरेक्टर यहाँ हुनुहुन्न, होइन होइन हुनुहुन्न, होइन।
उहाँ नै हो होइन?
भन त,
भयो नि, thank you.
तिम्रो के क्वेसन छ भन, डाइरेक्टरलाई म पुऱ्याइदिन्छु। क्वेसन छ भने ए ल ल, अरू के भन्नु त, ल क्वेसन आयो कि अरू कोही छ?
ठिक छ, अब एकछिन सर अब शुक्रबार फिल्म रिलिज हुँदैछ, कलाकारको सर शुक्रबार रिलिज हुन दर्शकले के भन्नुहुन्छ त्यो सर?
अब सुन, सबभन्दा पहिला मिडियाका साथीहरू कन्ट्रोभर्सी कुराहरू मात्रै मान्छेले सुन्न के अरे रमाइलो मान्दैन होइन। खालि मान्छेलाई कन्ट्रोभर्सी मात्रै, किनकि देशको स्थिति, देशको परिस्थिति, माहौल यो सुन्दाखेरि त्यत्तिकै दिक्क लागेको छ। कन्ट्रोभर्सी कुरा मात्रै नगरौँ, एकदम पोजिटिभ माइन्डसेट राखेर यो सिनेमालाई प्रचार प्रसार गरिदिनु होला होइन। र एकचोटि हाम्रो कलाकारको कुराहरू सुनिदिनु र उहाँले म के अरे बुधबार प्रिमियरको दिन चाहिँ सबैजना आउनु होला, 11 गते सिनेमा लाग्दैछ। र अरू बाँकी कुरा चाहिँ एकचोटि सर र कलाकारहरूको कुरा सुन्नु होला है त। म यहाँ एकछिन यहाँबाट निस्केँ।